यहाँ यी नयाँ पार्टीका समर्थक विश्लेषकहरू के भन्छन् भने बङ्गलादेशको चुनावले हामीलाई के असर पर्छ, हामी त टाढा छौँ, बिचमा भारत छ, भारतलाई परेको असर त हामी त तीनतिरबाट भारतबाट घेरिएका छौँ नि, ओपन बोर्डर छ नि, हाम्रो व्यवहार आरपार छ नि त, उनीहरू नेपाल आउँछन्, हामी भारत जान्छौँ। भारतलाई असर परेपछि नेपाललाई असर पर्दैन भन्न मिल्छ? त्यहाँ अमेरिकनहरूको समर्थित पार्टी र सङ्गठनहरू हारेका छन्, त्यहाँ कट्टरपन्थी हारेका छन्, त्यहाँ जेनजीहरूले खोलेको पार्टी हारेका छन्, स्टुडेन्ट पार्टी हारेका छन्, भनेपछि आतङ्कवाद हारेको छ त्यहाँ। त्यो हार्नु भनेको मतलब नेपालमा पनि त्यही शक्तिले खेल्न नपाओस् भन्ने कुरा त भारतले चाहेको रहेछ भन्ने कुरा त स्पष्ट भयो कि भएन, होइन? आज मैले निमकान्जीको एउटा भिडियो हेर्दै थिएँ, अघि भर्खर तपाईँले स्वर्णिमको पनि मलाई सुनाउँदै हुनुहुन्थ्यो। दुईटैले एमसिसीको विरोध गरेको छ, हाम्रो पालोमा भएको होइन। रविले त, निमकान्जीले त यतिसम्म एउटा पुरानो क्लिप रविको उनी टेलिभिजनमा काम गर्दाखेरि यसको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ, यो नेपालको हितमा छैन भनेर दिएको वक्तव्यको क्लिप पनि देखाउनु भएको छ। त्यस बेलामा उनी केमा थिए? मिडियामा थिए।
नेपाली।
3 वर्ष 3.5 वर्ष त उनी शासनमा पनि बसे, यो व्यवस्थाभित्र पनि बसे, अहिले पनि यही व्यवस्थाभित्र छ। यो व्यवस्थाले गरेको गल्ती अब उनी त निर्णायक ठाउँमा पुगे नि। आज जस्तो किसिमको क्रेज छ तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो अनुसारले त बालेन प्राइम मिनिस्टर हुन्छ, उनीको पार्टीको प्राइम मिनिस्टर भएपछि अहिलेको घोषणापत्र र अब आउने भाषणमा त्यस बेलामा गरेको विरोध अब कार्यान्वयन गर्ने बेला आयो नि त। अब हामी एमसिसी अमेरिकालाई वापस ल भनेर भन्छौँ भनेर चाहिँ त्यो कमिटमेन्ट किन गर्दैन? आज यहाँ स्वर्णिमले हाम्रो पालोमा भएको छैन भनेदेखि पुरानो पालोमा भएको भ्रष्टाचार तपाईँ कारवाही गर्नुहुन्छ भने उसले गरेको निर्णय यो पनि भ्रष्टाचार हो नि त। यसलाई चाहिँ हामी पल्टाउँछौँ भनेर स्वर्णिम वाग्लेले भाषण गर्न सक्छन्? आज हामी सनातनीहरूको चाहिँ संरक्षक हो भनेर भन्छन् भनेदेखि जुन चिजले सनातनीहरूलाई खतरा छ, यो धर्म परिवर्तन, यो धर्मनिरपेक्षले हामीलाई छ भने धर्मनिरपेक्ष हटाउँछौँ भनेर भन्न सक्छन्? भन्नु पर्यो नि। हामी सक्छौँ भने
बालेनले त लेखे नि त हर हर महादेव धर्म रक्षति रक्षेत भनेर।
लेख्नु होइन, आफ्नो कार्यक्रममा राख्नु पर्यो,
घोषणापत्रमा समावेश हुनु पर्यो हिन्दू राष्ट्र, सनातन राष्ट्रको एजेन्डा।
हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो, अनि मात्रै हुन्छ नि। त्यो मौसमी सनातनी भएर हुँदैन, राष्ट्रलाई बनाउनु पर्यो। त्यसैको आधारले शान्ति र स्थिरता छ भने त्यो हुनु पर्यो। स्वर्णिमले म रक्षक हुँ भन्दै पहेँलो लुगा, गेरुवा लुगा र चन्दन लाएर हुँदैन। ऊ अब निर्णायक ठाउँमा पुग्दैछ नि त स्वतन्त्र पार्टी त सरकार बनाउँछु भनेर उसले दावा गरिराखेको छ भने त्यसमा वक्तव्य दिनु पर्यो। अहिले चुनावको बिचमा अहिले अमेरिकनहरू आएका छन्, अमेरिकनहरूले बिआरआई विरोधी वक्तव्य दिएका छन् अरे, त्यसमा स्वतन्त्र पार्टीको स्ट्यान्ड के हो त्यसमा स्वर्णिमले बोल्नु पर्यो कि परेन? यिनीहरूलाई प्रो अमेरिकन समर्थित पार्टी भनिराखेको छ, होइन भनेदेखि हामी आइपिएसको मेम्बर हुँदैनौँ, एसएसपीको मेम्बर हुँदैनौँ, हामी भारतमा के अरे भारतबाट दलाई लामाको हेड अफिस नेपाल सार्न दिँदैनौँ भन्नु पर्यो, नभए चाइनाले त्यसको विरोध गरिराखेको छ, हो कि होइन? हामी फ्री टिबेट चाहिँ सरकार आएको भोलिपल्ट फ्री टिबेट अर्गनाइजेसन जे जे छ, अस्तिका ती 100 जना त्यो मोटरसाइकलमा टिओबी लाउने ज्याकेट लाउनेलाई हामी समातेर चाहिँ उसमा हाल्छौँ, देश निकाला गर्छौँ भनेर भन्नु पर्यो। त्यो अर्गनाइजेसनलाई ब्यान गर्छु भन्नु पर्यो।
अनि मात्रै मान्छेले पत्याउँछ नि। त्यसको अगर मेरो सल्लाह हो यो, मैले विरोध गरेको होइन, मैले सल्लाह दिएको अघि सल्लाह के दिएको हो भने त्यो गरेन भने आम जनतामा प्रश्न उठिसकेपछि प्रश्नबाट भागेपछि त त्यसलाई दोषी सम्झिन्छ नि त मान्छेले। अनि तपाईँहरूको यो क्यामेराले छोड्छ? छोड्दैन नि। निम कान्तजीले आजको भिडियो जुन प्रकाशित गर्नुभएको छ त्यसले रविको परीक्षा लिने ठाउँमा पुर्याइदिनु भयो। उहाँले कति मद्दत गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन, उहाँ त डिफेन्ड गर्दै हुनुहुन्छ। आज रविले आम सभामा र आफ्नो पार्टीको घोषणापत्रमा, उनी त सभापति हुन् नि त, उनले भन्नु पर्यो यो धर्मनिरपेक्षमा के हो त्यो भन्नु पर्यो। लिपुलेख कालापानी हाम्रो हो भनेर भनेदेखि त्यो कसरी ल्याउने भन्नु पर्यो, बिआरआई लिने कि नलिने त्यो भन्नु पर्यो। हामीले भारतसँग चाहिँ कस्तो रिलेसन राख्ने हो, भारतले चाहेको शान्ति र स्थिरता, उसले अरू रिलेसन खोजेको छैन। यहाँ कालो कुकुर आएर पनि 5 वर्ष शासन गर्यो भने त्यो कालो कुकुरसँग भारतले कुरा गर्न तयार छ, व्यवहार गर्न तयार छ, तर त्यसले शान्ति त ल्याउनु पर्यो नेपालमा। त्यो चिज त्यो कालो कुकुरले राम्रोसँग खाना दिएको खायो भने ठिक छ, त्यसले फोहोर खायो, मानव विष्ठा खायो भनेदेखि त त्यसलाई त कुर्सीमा राख्दैन होला नि त। यस्तो अवस्थामा निमकान्जी फेरि मजाको कुरा के भन्नुहुन्छ भने 5 वर्ष हेरौँ न, त्यसपछि 5 वर्षपछि हेरौँला भनेर चाहिँ निकालौँला भने 5 वर्षमै सबै सिद्धिन्छ। हामीले त्यही 5 वर्ष हेर्दा हेर्दा 35 वर्ष यिनीहरूले हामीलाई छोडेन। अनि 24 गतेको दिन चाहिँ जेनजीहरूले आन्दोलन गरेर यिनीहरूलाई फ्याल्नु परेको थियो, त्यसैलाई रविहरूले अँगालो मारेर सँगसँगै हिँडेर चाहिँ चुनाव लडिराखेको छ।
ठिक छ, हामी अब व्यक्ति विशेषको भनाइमा केन्द्रित हुनु भन्दाखेरि पनि समग्रमा
होइन, पार्टीको अध्यक्षको हिसाबले भनेको, मैले अरू व्यक्ति विशेष होइन।
होइन, व्यक्ति विशेषको टिका टिप्पणी को चर्चा गर्नुभन्दा नि यतिखेर जुन अघि मैले जोडेँ नि यो भूराजनीतिक परिवेश, भ्रमण, विदेशका उच्च अधिकारीहरूको भ्रमण र सँगसँगै नजिकिएको चुनाव, यसमा अब तपाईँले भने जस्तो सर्वपक्षीय सम्मेलन अहिले तत्काल हुने जस्तो त देखिँदैन, होइन?
अब निमकान्जीले मागिसक्नु भएको छ अघि, हाम्रो विश्वप्रकाशले भनिसकेका छ। आज मैले पुण्य गौतम भाइको पनि म इन्टरभ्यू सुन्दै थिएँ, उनले पनि करिब करिब मतलब सहमति जनाइसकेका छन् भने राजाले, म त कति भन्छु, राजाले हाम्रो राष्ट्रिय एकताको लागि, सभ्यता र आस्था र संस्कृतिको लागि को चाहिँ जगेर्नाको लागि, यहाँ मतलब दिगो राजनीतिक स्थिरताको लागि सबै पार्टीहरू नेताहरू मिलेर सर्वपक्षीय एउटा भेला गरेर देशलाई निकास दिनुहोस्, आफू पनि इन्भल्भ नहुनुहोस्, दिनुहोस् भनेर पर्सि 7 गतेको स्वतन्त्रता दिवस, प्रजातन्त्र दिवस होइन को त उनीको हजुरबाउको नेतृत्वमा आएको हो नि 7 गते त, हो कि होइन?
प्रजातन्त्र दिवस।
त त्यो दिनलाई के आपत्ति छ? राजाले पनि राज संस्थालाई पार्टीभन्दा माथि, राजनीतिभन्दा माथि राख्नुपर्छ। म भन्दैछु नि त, राजा ज्ञानेन्द्र गार्जेन हो भनेदेखि त सबै उसका सन्तान उसमाथि आश्रित सबै बराबर हो नि। कोही नजिकको यहाँ क्रिस्चियन नेपाली छ भने त्यो पनि, त्यसको पनि राजा भएर राज संस्था भएर बस्न सक्नु पर्यो। मुसलमान नेपाली छन् भने त्यसको पनि राज संस्था भएर बस्न सक्नु पर्यो नि। हिन्दूहरूको मात्रै राज संस्था भएर बस्ने होइन। त्यसको लागि त सर्वपक्षीय सहमति चाहियो कि चाहिएन? यो अहिलेको आवश्यकता हो। हेर्नुहोस्, अहिलेको जसरी घाँटी काटाकाटको चाहिँ अहिले स्थिति छ, अहिले के शान्तिपूर्वक प्रेमपूर्वक यो चुनाव अगाडि बढेको छ त? एउटाले अर्कोलाई गाली गर्नु बाहेक, चाहे त्यो सोसल मिडियामा होस्, चाहे स्ट्याटसमा होस्, चाहे अन्तर्वार्तामा होस्, यसले हाम्रो देशलाई कहाँ पुर्याउँछ? त्यति त बुद्धि छ होला नि स्वर्णिम वाग्लेलाई, त्यति त बुद्धि छ होला नि त रवि लामिछानेलाई। हेर्नुहोस् न, जहिले पनि हामी थुनिदिन्छौँ, कारवाही गर्छौँ, किन भन्न नसक्ने? कानुनले थुन्नु छ भने थुनिदिन्छ, झुन्ड्याउनु छ भने झुन्ड्याइदिन्छ। कानुनलाई किन नछोड्ने? कानुन जितेपछि म हिटलर हुन्छु भन्न पाइन्छ? त्यसैले त मान्छेलाई चाहिँ अहिले शङ्का भइराखेको छ। एउटा चिज चाहिँ सबैले बुझ्नु, जनताले राम्ररी बुझेको छ। म बारम्बार भन्छु, यसपालिको भोट आफ्नो लागि शासन गर्ने सरकारको लागि दिँदैछ, आफूमाथि शासन गर्ने होइन। अबको 5 वर्ष हेर्नुहोस्, हरेक साल तपाईँलाई ब्याज तिर्नलाई मात्रै 4.5 खरब रुपियाँ चाहिन्छ, हो कि होइन? यो 5 वर्ष यो नयाँ आउने सरकार, बालेनहरूलाई नै भनौँ न, अहिले उनीको चर्चा छ, बालेन प्रधानमन्त्री भएर त्यो सही किसिमले शासन गर्न सकेनन्, हामीलाई चित्त बुझाउन सकेनन् भनेदेखि त केही नभए पनि 25 खरब त हामीलाई ऋण थपिन्छ भने हामी ब्याज तिर्नलाई ऋण लिन्छौँ, त्यो त मान्नुहुन्छ तपाईँ? आज 32 खरब छ, अब 25 खरब, त्यो 30 खरब हुन्छ, 60 खरब हुन्छ। अनि 60 खरब ऋण लगाइदिएर छोडिदिएपछि आउनेले के गर्छ? त्यसकारण म के भन्दैछु भनेदेखि सही तरिकाले राजनीति गरेन, सर्वपक्षीय सहमति भएन भने जोसुकै सरकार आओस्, पूर्ण बहुमतको आओस् कि अर्ध बहुमतको गठबन्धनको आओस्, 6 हप्ता टिक्दैन भने यी राष्ट्रिय सवालहरूकोमा स्पष्ट दृष्टिकोण मात्रै होइन, स्पष्ट निर्णय गरेर निकास दिने अवस्था आएन भने 6 हप्ता टिक्दैन।
6 हप्ता नटिक्ने अवस्था छ।
छ नि। तपाईँ यहाँ निमकान्जीहरूलाई यो 50 वर्ष पहिलेको जमाना छैन, यो अहिले 24 घन्टामा सरकार परिवर्तन हुन्छ।
तर क्रेज हेर्नुहोस् त बालेन शाहको,
मैले माने, मैले क्रेज छैन भनेको त्यो क्रेज
त्यो क्रेजले पहिलो दल बनाउन सक्दैन रासोपालाई।
होइन, त्यो कमिटमेन्ट आउनु पर्यो, बनाओस् न,
त्यो कमिटमेन्ट बिनै रासोपालाई चाहिँ जनताले मत दिए भने के गर्ने सर?
त्यो धोका हुन्छ, त्यो धोका हुन्छ। त्यो पो भने त उनीहरूलाई कमिट गर्नलाई के आपत्ति? मैले के भनेको छु, भारतले के चाहेको छ, चाइनाले के चाहेको छ, यहाँ शान्ति र स्थिरता चाहिएको छ। त्यो शान्ति र स्थिरता यसरी गर्छौँ भनेर कमिटमेन्ट गर्नलाई चाहिँ होइन, म नबोलिकन प्रधानमन्त्री हुन्छु त्यसपछि त्यो
बोल्ने कार्यक्रम त आउँदैछ, 4 गतेदेखि त छ सर, पर्सिदेखि प्रचार प्रसारको कार्यक्रम
एव। त्यसैले त अहिलेदेखि म के भन्दैछु भने अहिले पनि घोषणापत्र आएको छैन, होइन, बोल्न थालेका छैनन्।
छैन हो।
यी सब्जेक्टहरूमा बोल भनेको पो त मैले त, यसमा जनताको लागि विश्वास दिलाऊ, विश्वास दिलाऊ, त्यस अनुसारले तिमीहरूलाई जनताले भोट दिन्छ, भोट दिइसकेपछि त्यस अनुसारले गर भनेको पो त। यहाँ अहिले नेताहरूले एमसिसीको अगर विरोध हो, रवि हो, स्वर्णिम हो भने त्यो घोषणापत्रमा लेख, तिमीहरूको भाषणमा बोल, हामीलाई भोट दिनुहोस्, यो हाम्रो देश हितमा छैन, अमेरिकाले हामीलाई अस्थिरता पार्छ, यो प्रोग्रामले हामी यसलाई फर्काउँछौँ भनेर भन्नलाई के आपत्ति छ? हामीले खोजेको त्यो हो नि। हामीलाई चाहिँ विरोध गर्ने भनेर देखाउने, भित्रभित्र बेचिदियो भने के हुन्छ? तपाईँलाई महाकाली बेचेको त दोष लागेको छ नि त, हामीले बेचिसकेपछि थाहा पायौँ एमसिसी गर्नु हुँदैन, गर्नु हुँदैन भन्थे, गरे। त्यस्तै नयाँ आउने पार्टीले गर्दैनौँ भन्ने विश्वास दिलाऊ भनेको पो त मैले। यो क्रेजलाई विश्वासमा बदला भनेको पो त, विश्वासमा बदलेर तिमीहरू त्यो अनुसारले काम गर भनेको, क्रेजकै भरले मात्रै तिमीहरू शासन नगर भनेको पो त।
अब काङ्ग्रेसको कस्तो होला त्यहाँ? हिन्दू राष्ट्र अथवा सनातन राष्ट्रलाई समेट्नुपर्ने भनेर विज्ञप्ति पनि बुझाइयो, त्यो आउने सम्भावना देखिन्छ काङ्ग्रेसबाट घोषणापत्र?
जसले धर्मनिरपेक्ष हटाउँछ भन्छ र सनातनी राष्ट्र कायम गर्छु भन्छ, केही नभए पनि समानुपातिकमा चाहिँ खसेको भोटको 50% नाग्छ।
त्यो तपाईँ दाबी गर्नुहुन्छ, त्यो एजेन्डा त राप्रपाले मात्रै उठाएको छ।
म दाबी गर्छु। होइन होइन,
खसेको समानुपातिक मतको 50% राप्रपाले लैजाला?
सुन्नुहोस् न, मैले तपाईँले अहिले स्वतन्त्र पार्टीको र कङ्ग्रेसबाट कुरा गर्नुभयो, तपाईँले राप्रपाकोबाट कुरा गरेको भए म यतातिर नै एजेन्डाले हुँदैन।
होइन, त्यो एजेन्डा त राप्रपाले उठायो नि घोषणापत्रमा।
तपाईँले उयो खुट्टी हेरेर पत्याउने भने जस्तो राप्रपाले मधेसीले उठाएर हुँदैन,
काङ्ग्रेस कि रासोपाले उठाउने?
कि रासोपाले उठाउनु भन्नुपर्छ, तिनीहरूले पो पाउँछ भन्छ।
एमाले त उठाउने कुरै भएन, कम्युनिस्ट पार्टी।
जस्तो अहिले तराईमा के छ, प्रत्यक्ष पार्टीलाई हो कि होइन, समानुपातिक बालेनलाई भन्छ, घन्टी होइन बालेनलाई भन्छ, बुझ्नु भएन।
घन्टीलाई।
बालेन त्यो घन्टीमा नभएदेखि त्यो भन्ने थिएन नि, बालेनलाई भन्छ, किनभने प्राइम मिनिस्टर उसैलाई प्रोजेक्ट गरेको छ, हो कि होइन? त्यो त्यस्तै हुन्छ भनेको क्या। यो चिज हामी कहाँमा प्रयोग भइसक्यो हो। कमल थापाले 21वटा सिट लिएर उप प्रधानमन्त्री हुँदाखेरि एउटा जति होस् त होइन, एउटा गाईमा भनेर मागे धारमा, हो कि होइन, मागे।
26 सिट लगे, एक भोट दाइलाई एक भोट गाईलाई भनेर चल्यो हो।
यसपालिको त्यो हुन्छ। कमसेकम पनि जुन समानुपातिक हो पार्टीभन्दा बाहिर गएर त्यो भोट आउँछ भनेको पो त एउटा त्यो है, जसले 75 लाख, फेरि यो दुईवटा पार्टीमा, चुनावी दुईवटा पार्टीमा छ, अरूमा छैन होइन। एमाले भनेको चिज के छ भने उसलाई यी दुईवटा पार्टी आफै काटाकाट गरेर ऊभन्दा तल झऱ्यो भने एमालेको चान्स छ, नभएदेखि चान्स छैन। त्यसैले हामी दुईवटा पार्टी जसले चाहिँ परिवर्तन ल्याउन सक्ला भनेर चाहिँ आशा गरेको छ, यी दुईवटा पार्टीलाई मात्रै, कङ्ग्रेस र अझ भनौँ बालेन र गगनलाई भन्नुहोस्, यिनीहरूबाट कमिटेड हुनु पर्यो र यिनीहरूको मेनिफेस्टोमा हुनु पर्यो। भोलि मुखले भनेको थियो मेरो त बोली चिप्लियो, त्यस बेलाको जोसमा आएर बोलिदिएँ भन्ने कुरा चाहिँ घोषणापत्रमा त भन्न पाउँदैन, त्यसमा त सिग्नेचर हुन्छ, हो कि होइन? त्यो त के अरे निर्वाचन आयोगमा पनि दर्ता हुन्छ, त्यसमा भन्न सक्नु पर्यो। म त भन्नुहोस् भन्छु, बालेनलाई भन्नु भन्छु, रविलाई भन्नु भन्छु, एमसिसीको विरोध गरेर चाहिँ हामीहरूबाट विरोध गराउनु भन्दा जसले नेतृत्व लिने हो गगनले भन्नु पर्यो एमसिसी हामी वापस गराउँछौँ, या एमसिसी ठिक छ भनेर गगनले भन्छ, एमसिसी गलत छ भनेर रविले भन्छ, जनतालाई जसको कुरा पत्यार लाग्छ त्यसलाई दिन्छ। सिद्धिगयो नि कुरा, हामीले खोजेको त्यति मात्रै हो नि
अब के छ त सर, अब अन्तिममा छौँ कुराकानीको। सरस्वती चुनाव भएको अवस्थामा अब चुनाव 21 गतेको मिति तोकिएको छ, यहाँ जे पनि हुनसक्छ भनिन्छ नेपालको राजनीतिमा होइन। चुनाव भएको अवस्थामा अहिले सरस्वती हेर्दा रासोपा नै हो पहिलो त,
अहिलेसम्म।
काङ्ग्रेस र एमाले दोस्रो र तेस्रोको लागि प्रतिस्पर्धा हो
होइन होइन, चुनाव कङ्ग्रेस र राप्रपा स्वतन्त्र पार्टीसँग छ जति,
रासोपा। एमाले अनि हामी बहुमत ल्याउँछौँ भनेर दाबी गरिरहेका छन् एमालेका नेता।
त्यो त लिङ्गदेन पनि भन्दैछ नि, अनि होइन बिचरा अरू
हो, एमाले कमजोर छ साँच्चीकै, ओली कमजोर छन्,
होइन, उनीहरू बढ्न सक्ने ठाउँ छैन, किनभने उनीहरूलाई आफ्नो कामको आधारले भोट माग्ने अवस्था छैन। कङ्ग्रेसलाई एउटै के छ भने उसलाई एउटा भन्ने मौका पाएको छ, शेरबहादुर र पुराना मान्छेलाई टिकट नदिँदाखेरि भन्ने मौका पाएको छ।
हटायो।
हामीले त्यो उसले शेरबहादुरले गरेको गल्ती चाहिँ हामीले महसुस गरेर उनीहरूलाई हटाइदिएको हुनाले हामीलाई पत्याउनुहोस् भन्ने आधार छ। शेरबहादुरको नेतृत्वमा गएको भए आज एमालेको जस्तै हुन्थ्यो। एमालेको चाहिँ के छ भने आफ्नो सङ्गठन, हार्डकोर भोट, मनी, मसल र म्यानुपुलेसन तिनटै छ।
त्यसले काम गर्नेवाला छैन यो चुनावमा।
अब छ कि छैन अब हेर्दै जानुहोस् अघि। फेरि अहिले एमाले एउटा कस्तो किसिमको चाहिँ रणनीति निकालेको छ भनेदेखि उनीहरू door to door, person to person गइराखेको छ।
हो हो हो।
त्यो यो क्रेजले चाहिँ गर्न सकेको छैन, किनभने उनीहरूसँग त्यस किसिमको सङ्गठन छैन, त्यो त मान्नुपर्छ। यी दुईटा पार्टी एमालेको र कङ्ग्रेसको हरेक वार्डमा छ, हरेक वार्डमा, हरेक पालिकाको वार्डमा छ, हो कि होइन? त्यो तिनीहरूलाई डोर टु डोर पर्सनल चिनेका पनि छन्। अहिलेका उम्मेदवार स्वतन्त्र पार्टीकालाई त त्यहाँ जनताले चिनेका पनि छैनन्, नामले सुनेका, फेसबुकमा हेरेका। त्यो एउटा ड्रब्याक छ, कमजोरी छ, हो कि त्यो कमजोरीलाई कसरी मेकअप गर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने हामीहरूले शान्ति र स्थिरता कसरी आउँछ, यो ऋण नकारिकन हाम्रो व्यवस्था चलाउनलाई, विकास गर्नलाई त ऋण काट्नै पर्छ, हरेक देशमा हुन्छ। तर हामीहरूलाई यो घाटाको व्यवस्था, ऋण बोकाउने व्यवस्थालाई कसरी घटाउने हो त्यो हुनु पर्यो। र भू राजनीतिमा स्पष्ट हुनु पर्यो। अहिले सबैलाई दोष लागेको छ, भू राजनीतिको असरले नै बङ्गलादेशको चुनावको नतिजा आएको, त्यो त म भन्दैछु नि।
अमेरिकन त्यो जहाज काठमाडौँमा अवतरण भएको विषय पनि यतिखेर चर्चा आशंकाको दृष्टिले हेरिएको छ नि सर।
होइन, यो चिज अहिले जनतामा त्राहिमाम छ, हेर्नुहोस् न, अघि
के आयो के ल्यायो त्यो जहाजबाट भनेर प्रश्न उठाइरहेको छ।
के होइन, अब जे भने पनि पत्याउने भयो भने नि, हो कि होइन? किन जे ल्याए पनि पत्याउने भयो भनेदेखि पुराना नेताहरूको चरित्र उनीहरूलाई थाहा छ, नयाँ आउने बालेनको उनीहरूलाई थाहा छैन। अनि जबसम्म बालेनले मुख खोल्दैन, जबसम्म कमिटमेन्ट गर्दैन, अहिले सबैभन्दा ठुलो त्रास अमेरिकाले यहाँ बेस बनाउँछ भन्नेमा छ।
त्यो बेस बनाउन खोजिरहेको सत्य हो सर।
त्यो त सत्य हो नि, त्यो
नेपाललाई बेस बनाउन चाहन्छ भारत र चीनमाथि चाहिँ एउटा दबाब राख्नको लागि।
हो त नि, त्यो त भन्नै पर्दैन, त्यो त सबै कसैले पनि होइन भन्न सक्दैन
भनेपछि अहिलेको यो पछिल्लो आइपिएस कमान्डरको भ्रमणको उद्देश्य नै त्यही हो।
होइन। त्यसैले त म भन्छु त, बालेनहरूले प्राइम मिनिस्टर भइसकेपछि एमसिसी हामी क्यान्सल गराउँछौँ, आइपिएसको सदस्य हुँदैनौँ, एसपीको सदस्य हुँदैनौँ, हामी यहाँ फ्री टिबेट मुभमेन्टलाई हामी निषेध गर्छौँ, जसरी खम्पालाई हटायो त्यसरी हटाउनु पर्यो भने पनि गर्छौँ भन्न सक्नु पर्यो। हाम्रो धर्मनिरपेक्ष राख्ने कि नराख्ने त्यो भन्न सक्नु पर्यो। अब मधेस दुइटै उम्मेदवार कङ्ग्रेसका र स्वतन्त्र पार्टी, एउटा मधेसको चाहिँ ऊ नै भयो, हो कि होइन, मधेसी नै भयो भनौँ न, एउटा चाहिँ मधेसलाई क्षेत्र बनायो, हो कि होइन। एउटा मजाको एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले, एक समथिङ डक्टर झा, सरोज झा हो कि के भने, उनी यो उपेन्द्र यादव पार्टीका रहेछन्। उनले के भनिदियो भने बालेन भनेको मधेसी मूलको पहाडे हो है, गगन भनेको मधेसको के हो थाहै नभएको मान्छे, कमसेकम 5 वर्ष 4 वर्ष बसेको हुनुपर्ने भने चाहिँ सही कुरा भनेको छ। यसको अर्थ के हो? जस्तो म आफूलाई पहाडे मूलको मधेसे भन्छु, म जन्मेकै मधेसमा त, अनि म पहाडे भन्न मिल्यो, पहाडे मूलको हो म, हो कि। जस्तो नेपाली मूलको अमेरिकन छन् छैनन्, त्यस्तै त हो नि यो पनि। अब मलाई पहाडको थाहा छैन, त्यति जति मलाई मधेसको थाहा छ, मलाई पहाडको अनुभव छैन। त्यही कुरा ती पिएचडी रहेछन् अर्थशास्त्रमा, तिनले भनेको कुरा छ, हो कि होइन। यो बिस्तारी बिस्तारी मधेस प्रदेशमा फैलिन्छ। हेर्नुहोस्, अहिले त यो त जसले पनि चुनाव जित्छ। मैले पनि 38 सालमा चुनाव लड्दाखेरि म त बहुदल माग्नका लागि लडेको, म र परशुनारायणजी हामीहरू एउटा चौधरी ग्रुप बनाएर लडेका थियौँ। म चुनावको एक हप्तासम्म मेरो जस्तो आज बालेनको क्रेज छ त्यस्तै क्रेज थियो। त्यतिखेर त तपाईँलाई जिल्लाभरि घुम्नु पर्थ्यो, हेर्नुहोस्, कन्स्टिट्युएन्सी जिल्लाभरि कन्स्टिट्युएन्सी हुन्थ्यो, दुईवटा सिट थियो। म जहाँ गए पनि मेरो भाषण सुन्नमा भिड, हेर्नुहोस्, मलाई स्वागत यसरी नै गर्थे, गाउँघरमा मलाई खाना खुवाउँथे, हेर्नुहोस् मेरो टोलीलाई। तर लास्टमा गएर जब चाहिँ बिबिसीले, त्यतिखेर बिबिसी सुन्थे सबैले, सबैभन्दा अगाडि श्यामबहादुर भनिदियो, जस्तो अहिले तपाईँहरू बालेनलाई अगाडि भन्नुहुन्छ, सबैजना मिलेर 19जना क्यान्डिडेट थिए, 18जना, त्यसपछि अञ्चलाधीश, स्थानीय प्रशासन मिलेर सबैलाई देऊ, हामीलाई देऊ कि नदेऊ, श्यामबहादुरलाई चाहिँ नदेऊ भने। त्यस्तै तपाईँहरूले पनि कहीँ त्यो वातावरण क्रिएट गरिदिँदै हुनुहुन्छ कि बालेन बालेन भनेर सबै मिलेर बालेनलाई चाहिँ हराऊ भन्ने अवस्था आइदियो भने त्यसले के हुन्छ? चुनावको सही निर्णय चाहिँ 2 दिन अगाडि हुन्छ, त्यो हुन्छ होइन। अब अन्तमा शिवरात्रिको आज पावन पर्व छ, पशुपतिनाथले फेरि हाम्रो रक्षा गरून्। अहिलेसम्म नेपाल बचाइदिएको छ, यो चुनावपछि नेपाल नमेटिने गरिकन नतिजा ल्याइदेऊ, देशमा शान्ति र स्थिरता ल्याइदेऊ। हाम्रो अभियान हो, हामी व्यक्तिलाई आक्षेप गर्दैनौँ, तर भएका कमजोरी देखाइदिन्छौँ, धोका नहोस् भन्ने हाम्रो चाहना हो। बुझेर सबैले भोट दिन्छन्, त्यो म विश्वस्त छु। हाम्रो अभियानमा जोडिनको लागि क्युआर कोड छ, त्यो राष्ट्रिय सवालको क्युआर कोड हो। हाम्रो सन्दीप भाइको इन्द्रेणी, गोकर्ण भाइको स्ट्यान्डर्ड र मिन भाइको सिधा प्रहार हाम्रो त राष्ट्रिय सवालमा आइहाल्छ। यी तिनटामा मैले दिएको अन्तर्वार्ताको अन्तमा आएको क्युआर कोडबाट जोडिएर राष्ट्रिय सवालमा जोडिनुहोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।